कतिपयले किताब बेचेरै चाहिँ घर घरडेरी जोडेका, असाध्यै राम्रो आम्दानी गरेका भनेर पनि बाहिर चर्चामा हुन्छ। ती केही चाहिँ नाम पनि हामी लिन सक्छौँ। के ती मिथ्या नै हुन् त?
लेखकलाई दिने पैसा रोयल्टी कति हुन्छ? 10 देखि 15%। किताबको मूल्य र त्यसको 10 देखि 15% दिँदा कति प्रति बेच्नुपर्छ उसले लाखौँ कमाउनका लागि? कति प्रति बेच्दाखेरि लेखकले लाखौँ रुपियाँ रोयल्टी पाउँछ। लोकसेवाको किताब लेख्ने र कोर्सको किताब लेख्नेहरूले चाहिँ धेरै समय पछाडि 10-15 वर्षमा करोड कमाउन सक्लान्। तर साहित्यिक किताबै लेखेर चाहिँ नेपालमा तरकारी खाने अवस्था पनि छ जस्तो मलाई लाग्दैन। अलि गतिलो हिमालयन जाबामा गएर कफी खाने अवस्था पनि छ जस्तो लाग्दैन। यति भएपछि बुझिन्छ। अन्य पेसा व्यवसाय जो देखिँदैन, पर्दा पछाडि छ उसको, त्यसबाट कमाएको पैसा सेतो बनाउनका लागि त्यो किताबलाई, साहित्यिक किताबलाई देखाएको हुनसक्छ। म साहित्यिक किताबको कुरो गर्दैछु, तर साहित्यकारले नै साहित्यिक किताब बेचेरै चाहिँ रोयल्टी बापत 10-15% लिएर करोडौँ चाहिँ कमिँदैन, लाखौँ पनि कमिँदैन।
एकजना साहित्यकारले लेख्नु भएको थियो एउटा दैनिक पत्रिकामै, जहाँ भ्रष्ट संस्कृति बढी हुन्छ त्यहाँ चाहिँ भल्गर किताबहरू बिक्री हुन्छन्। हाम्रोमा चाहिँ कस्ता खालका किताबहरू अलि बढी बिक्री हुन्छ? हामी देख्दाखेरि त हाम्रो नेतृत्व राजनीतिक पङ्क्ति अलिकति भ्रष्ट प्रकृतिकै छ।
लुकी लुकी निलो चोली पढ्नेहरू त अझै छन् नि, जीवित छन् नि होइन?
सिरे गोडेर पढ्नेहरू भनौँ।
सिरो गोडेर पढ्नेहरू होइन छन् त। भने त्यस्ता पुस्तकहरू पनि थिए, ती पढिन्थे। त्यो उमेरजन्य अवस्था भयो होइन। यो पुस्तक मात्रै होइन, पछिल्लो समयका सिनेमामा केही न केही भल्गर कुरा त्यो वाक्यमा भए पनि, शब्दमा भए पनि, त्यो डायलगमा भए पनि राखेको हुन्छ।
गीत लेख्नुभयो, त्यो रेकर्ड भयो, प्ले भयो, युट्युबमा आयो, तपाईँले पाउने स्थिति हुन्छ कि हुँदैन?
गर्दा लाग्छ
हामी सुन्छौँ।
छैन। मैले अहिलेसम्म गीतबाट पाएको छैन। मेरो सिर्जनाबाट पैसा टन्न आउँछ र मैले चाहिँ हेलिकप्टर किन्छु, घर बनाउँछु, गाडी किन्छु भन्ने मलाई लाग्दैन। शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो।
दर्शकबिन नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकबिन, भनिन्छ सिर्जनाको मूल्य हुँदैन, तर यो पुँजीवादी समाजमा सिर्जनालाई हिसाबमा गन्न मिल्छ, मूल्य हुन्छ। त्यो कुनै समयमा कथ्य थियो, आज तथ्य होइन। आजको श्रृङ्खलामा हामी सिर्जनाको मूल्यमाथि हिसाब गर्नेछौँ। हामीसँग स्टुडियोमा छलफलका लागि एकजना सर्जक हुनुहुन्छ, तपाईँकै चिरपरिचित नाम हुनुहुन्छ घनेन्द्र ओझा। उहाँलाई स्वागत गर्दै यो सिर्जना विशेष छलफलमा लाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिकै छु।
मैले आज यो थोरै पृष्ठभूमिमा अलिकति फरक खालको दर्शकलाई केही नयाँ विषयमा म प्रवेश गराउँदैछु। अर्थबहसका योभन्दा अगाडिका श्रृङ्खलाहरू अलिक ब्याङ्क तथा वित्तीय संस्थादेखि लिएर अर्थतन्त्रका अलिक अरू पाटाहरूसँग जोडिन्थे। आज हामी सिर्जनाको विषयमा छलफल गर्दैछौँ तपाईँसँग। तपाईँको यो छलफल सुरु गर्दै गर्दाखेरि मैले एउटा तपाईँले थुप्रै किताबहरू निकाल्नु भएको छ, थुप्रै कुराहरू लेख्नु भएको छ। मैले केही पढेको छु, केही पढेको छैन, तर तपाईँको गीत चाहिँ मैले सुनेको छु। त्यो गीतबाट म सुरु गर्न चाहेँ, परे म मर्छु भोकले। यो एउटा सर्जक गजल, साङ्गीतिक गजल।
यसलाई गीत नभनौँ, गजल भनौँ। हजुर,
यो गजल चाहिँ तपाईँले आफ्नो अन्तर मनबाट लेख्दै गर्दाखेरि आफ्नो केही आफ्ना विषय पोख्नु भएको हो कि बाहिरको विषय लेख्नु भएको हो कि एउटा सर्जकले आफ्नो कता कता अन्तर्मन पोखेको भन्ने चाहिँ अलिक बुझिन्छ बुझ्दाखेरि। खास यो के हो, यहाँबाट सुरु गरौँ न।
यहाँले भन्नुभएको चाहिँ तथ्य के हो भने हरेक सर्जकले सिर्जना गर्दा पहिले आफूलाई केन्द्रमा राख्छ। आफूले देखेका, भोगेका र सुनेका, अनुभूति गरेका, सुनेका, देखेका ती कुराहरूलाई, ती घटना परिघटनाहरूलाई नै सिर्जनामा उतार्ने हो। मैले पनि गरेको त्यही हो र त्यही गर्छु। जहाँसम्म परेमा मर्छु भोकले, म दास समात्न सक्दिनँ, म खोज्छु मूल्य कामको, म लास समात्न सक्दिनँ। शुभेच्छा एल्बममा सन्तोष श्रेष्ठले सङ्गीत गर्नुभएको छ, उहाँ र निशा देसारले नै गाउनुभएको छ। यो गजल चाहिँ राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए 2061 माघ 19मा, त्यही सन्दर्भलाई जोडेर 62 असारतिर लेखिएको हो।
गाउन अहिले गाइयो।
यो व्यवस्थासँग जोडिएको हो कि तपाईँको आफ्नो
तर यो व्यवस्थासँग जोडिएको हो र अवस्थासँग पनि हो, म भन्दैछु। विशेषतः हो, विशेषतः व्यवस्थासँग हो।
विषयसँग जोडिन्छ यो?
र त्यति बेला म लगायत त्यति बेलाका अहिले पनि त्यो अवस्था छ, मजदुरहरू, श्रमिकहरू, भर्खरै मात्रै श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ, हामीले हरेक वर्ष मनाइन्छ विश्वभरि नै। तर श्रमिकहरू, मजदुरहरू, श्रम गरेर गरी खानेहरू, शारीरिक श्रम, मानसिक श्रम, बौद्धिक श्रम हुन्छ नि, सबै किसिमका श्रमहरू गरी खानेको मूल्य पाइरहेका छैनन्। त्योलाई पनि, त्यो विषयलाई पनि समेटेर अनि निरङ्कुश राजसत्ताको पनि विरोधमा होइन, अनि आम जनताले भोगिरहेको कहर, राजनीतिक अव्यवस्थाको कहर, राजनीतिक निरङ्कुशताको कहर, अधिकारविहीनताको कहर, अधिकार खोसिएको अवस्थाको कहर, श्रमको मूल्य नपाएको अवस्था, सबै यो गजलमा छ, हरेक शेरहरूमा।
भनेपछि त्यतिखेर तपाईँले जस्तो भोगाई तपाईँसँग थियो त्यो चाहिँ एउटा हिसाबले एउटा हिस्सा चाहिँ त्यो गजलमा पनि व्यक्त छ।
पक्कै आउँछ, आउँछ, हरेकमा आउँछ।
तपाईँले थुप्रै किताब लेख्नु भएको छ, तपाईँले थुप्रै लेखहरू त हिसाब नगरौँ है, किताबको पनि एउटा चाहिँ हामीले त्यसलाई छुट्याएर पार्ट पार्टमा हेर्दा साहित्यिक पनि छन्, केही चाहिँ एकाडेमिक पनि विषयहरू छन्, केही राजनीतिक पनि छन्। यो लेखिरहँदाखेरि त्यो चाहिँ तपाईँले सिर्जनाको मूल्य चाहिँ त्यहाँबाट पाउने स्थिति हुन्छ हुँदैन, कस्तो छ स्थिति चाहिँ, हजुरको भोगाइ चाहिँ कस्तो छ त्यो विषयमा?
यहाँको भनाइअनुसार सिर्जनाको सहित लेखनको समग्र बौद्धिक श्रमको मूल्यको कुरा आयो होइन। मैले बौद्धिक श्रमको मूल्य विशेषतः मैले रिसर्चका किताबहरू, अनुसन्धानका किताबहरू पनि लेखेको छु। ती किताबहरूबाट मूल्य पाएको छु, किनभने ती परियोजना अन्तर्गतका थिए र मूल्यसहितका थिए, त्यसमा पाएको छु।
केही प्रोजेक्ट भनौँ न, केही कसैबाट प्रवर्धित प्रोजेक्टहरू थिए,
प्रोजेक्ट अन्तर्गतका रिसर्च चाहिँ प्रोजेक्ट अन्तर्गत गरिएका हुँदा तिनीहरूको मूल्य राम्रै पाएको छु। अब सिर्जनाको कुरो गर्नुहुन्छ भने मेरो सिर्जनात्मक पुस्तकहरू दर्जनभन्दा बढी जति आएका छन्, तिनीहरूको मूल्यै चाहिँ ठ्याक्कै रुपियाँमै हिसाब गर्नुपर्दा चाहिँ धेरै पत्याउनुहुन्न, म भनिरहेको हुन्छु, लेखिरहेको हुन्छु होइन, यहाँ पनि भन्छु। मैले आजसम्म दर्जन बढी किताब लेख्दाखेरि पाएको पैसामै पाएको मूल्य भनेको, रुपियाँमै पाएको भनेको 3000 रुपियाँ हो।
दर्जनभन्दा बढी पुस्तक लेख्नुभयो,
बढी पुस्तक लेख्दाखेरि मैले पाएको मूल्य 3000 रुपियाँ हो।
तपाईँका कतिपय पुस्तक चर्चित पनि छन्, राम्रो बिक्री पनि भएका छन्,
तेस्रो चौथो संस्करणसम्म पनि आएका छन्।
यद्यपि तपाईँले कमाएको अहिलेसम्म भनेको 3000 हो।
मेरो हातमा परेको मूल्य भनेको 3000 रुपियाँ हो।
यो कसरी हुँदो रहेछ, के हुँदो रहेछ?
यसमा केही कुराहरू गहन कुराहरू छन् होइन। अब म आफू चाहिँ अलि लोयल भएर पनि होला होइन, मैले चाहिँ त्यसको अर्थमा मूल्य नखोजेर होला, सबै कुराको मूल्य अर्थमा खोजिँदैन होइन। तर अहिले भने जस्तै शारीरिक श्रम, बौद्धिक श्रम जति छ त्यसको मूल्य अर्थमा पनि हुन्छ नि त। तर म मूल्य अर्थमा मात्रै खोज्दिनँ मेरो विषयमा। नेपाली प्रकाशनको बजार कस्तो छ, नेपालका प्रकाशकहरूको स्थिति के छ, त्यो आधारमा मेरा प्रकाशक कस्ता छन्, मेरो पुस्तक प्रकाशन गर्ने प्रकाशन संस्थाहरूले मलाई त्यो मूल्य दिन सक्छन् सक्दैनन्, दिन सकेका छन् कि छैनन्, त्यो अर्को पाटो हो। जति पनि मेरा किताबहरू प्रकाशन भएका छन् प्रकाशन गृहहरूबाट, उनीहरूसँग मैले सुरुमै के भन्छु भने उनीहरूको अवस्था हेरेर यो किताब मानौ 1000 प्रति सुरुमा निकाल्छ भने त्यो 1000 प्रति किताब बेच्नका लागि उसलाई कति समय लाग्छ। वारवारी किताब बिक्छन् मेरा अथवा म जस्ता बिचरा सामान्य स्रष्टाका भन्ने छैन नि त होइन। गतिला हौँ भन्ने, हामी भव्य स्रष्टा हौँ होइन, प्रसिद्ध स्रष्टा हौँ भन्नेहरूका पनि किताबको गति आउला बिस्तारै कुराकानीका क्रममा होइन, भने मेरो किताब कति बिक्लान्, त्यही पनि तेस्रो चौथो संस्करणसम्म गएका छन्।
छलफल गरौँला।
अनि ती पुस्तक बेचेर कहिले बेचिसक्छ प्रकाशकले, अनि म कहिले हात पार्ने त्यो पैसा पाउने कति फेरि।
भनेपछि तपाईँ असाध्यै प्रकाशकप्रति अलिक बढी लोयल हुनुहुँदो रहेछ, उनीहरूप्रति अलि उनीहरूको
मैले प्रकाशकको अवस्थालाई मैले देखेको छु राम्ररी नजिकबाट। आउला तपाईँको सन्दर्भमा कुरा गर्दा अहिले आउला, तर नेपाली प्रकाशकको अवस्था, नेपाली प्रकाशन गृहहरूको अवस्था मलाई राम्ररी ज्ञात छ।
यहाँ यो
त्यसकारण उनीहरूसँग मैले के गर्छु भने रुपियाँको रूपमा लिन्न,
हजुरले यो आफ्नो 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 अवस्था व्यक्त गरिरहँदा कतिपयले किताब बेचेरै चाहिँ घर घरडेरी जोडेका, असाध्यै राम्रो आम्दानी गरेका भनेर पनि बाहिर चर्चामा हुन्छ।
मैले किताब लिन्छु। मैले तपाईँलाई भन्दैछु,
ती केही चाहिँ नाम पनि हामी लिन सक्छौँ, के ती मिथ्या नै हुन् त?
म पनि त्यस्तै सुन्छु, पढ्छु पनि।
तर म आफै प्रकाशनका क्षेत्रमा 20 वर्षदेखि छु पनि, आफै पनि छु। नेपाली प्रकाशनको बजार मात्रै होइन, नेपाली प्रकाशन गृहहरूको बजार मात्रै होइन, म नेपाली पुस्तकहरूको अथवा नेपाली प्रकाशनकै भनौँ न, समग्र प्रकाशनको मूल्य पनि जान्दछु। नेपाली प्रकाशन सामान्यतया बजारमा आइरहेका पुस्तकहरूको एउटा पुस्तक प्रकाशन गर्न, कुनै पनि पुस्तक प्रकाशन गर्न कति मूल्य पर्यो होला टोटलमा समग्रमा भन्ने पनि म हिसाब निकाल्न सक्छु यहीँ बसी बसी, त्यसको क्वालिटी हेर्दा हेर्दै होइन।
जस्तो हामीले यो चर्चा गरिरहँदा केही सर्जकका मैले थोरै नाम लिएँ।
यहाँले भन्नुभएको कुरामा जाउँ। अब
हरिवंश आचार्य जुन प्रसिद्ध कलाकार हुनुहुन्छ, उहाँको मैले सुन्दै थिएँ कता कता किताबै बेचेर चाहिँ मैले यति करोड जम्मा गरेँ भन्ने मैले सुनेको थिएँ। अन्य केही चर्चित नामहरू सुबिन भट्टराई होलान्, बुद्धि सागर होलान् है, कुमार नगरकोटी होलान्, उहाँहरूको पुस्तकहरू पुरस्कार पनि पाएका र चाहिँ असाध्यै बिक्री भएका भन्ने पनि विषय बाहिर आउँछन्। किताबै लेखेर उहाँहरू जिरहेको भन्ने विषय पनि बाहिर आउँछ, त्यो सम्भव छैन।
त्यही त यहाँले भन्नुभएको म अघिको जोड्छु, यहाँ पनि जोड्छु होइन। मलाई यो बजार थाहा छ भने यो पुस्तकको प्रकाशनको अवस्था पनि थाहा छ, कति खर्च लाग्छसम्म म निकाल्न सक्छु। र लेखन, सम्पादन, डिजाइन अनि त्यसको छपाईसम्म, कागजका विभिन्न क्वालिटीदेखि लिएर छपाईका क्वालिटी होइन, अनि त्यो बाइन्डिङ गरेर आउन्जेलसम्ममा A to Z हुन्छ भने A to Xसम्म चाहिँ, Y र Z छोडेर A to Xसम्म चाहिँ म आफै गर्न सक्छु सबै कामहरू भने मलाई थाहा नहुने कुरो भएन। उनीहरूले गरेको लगानी, प्रकाशकले गरेको लगानी, प्रकाशकले छाप्ने प्रति नेपालको पठन संस्कृति कति छ, मूल्य कति पर्छ किताबको छाप्दाखेरि, त्यसले पाठकलाई के अरे आएको पैसाले लेखकलाई दिने पैसा रोयल्टी कति हुन्छ, 10 देखि 15% किताबको मूल्य र त्यसको 10 देखि 15% दिँदा कति प्रति बेच्नुपर्छ उसले लाखौँ कमाउनका लागि, कति प्रति बेच्दाखेरि लेखकले लाखौँ रुपियाँ रोयल्टी पाउँछ र त्यो अवस्था छ कि छैन त्यो सोच्नुपर्छ।
जस्तो यहाँ चाहिँ हामीले सुन्छौँ के उपन्यास चाहिँ लाखौँ प्रति बिक्री भए, केही आत्मसंस्मरण चाहिँ लाखौँ प्रति बिक्री भए, के बिक्री हुने स्थिति छैन र अहिले?
हरिवंशकामा होस् अथवा अरू कसैकामा होस्। नेपालको कन्डिसनमा हिसाब गर्नुहोस् न, विदेशमा जस्तो ट्रेन नेपालमा चल्दैन, रेलमा बसेर चाहिँ पछाडि बसेर लामो यात्रामा किताब पढ्ने भनेर गर्ने, पब्लिक बसमा मान्छे कोचाकोच हुन्छ, त्यहाँ कसरी बाँचेर जाउँ यात्रा पुरा गरौँ भन्ने हुन्छ, बसेर आनन्दले किताब पढ्ने अवस्था हुँदैन। क्याफेहरूमा, कफी सपहरूमा विदेशमा कुनामा बसेर कफी खाँदै, चिया खाँदै, चिसो खाँदै किताब पढ्ने चलन हुन्छ, हाम्रोमा त्यो छैन। हामी त गफ गरेरै समय बिताउँछौँ। कफी सपहरूमा कतिमा किताब छन्, पुस्तक छन्, अहिले राखिया छ देखाउनका लागि, तर त्यहाँ गएर हामी गफै गर्छौँ, किताबतिर ध्यान दिँदैनौँ होइन। भने घरमा बसेर पढ्ने फुर्सद कतिको छ, कति बेला पढ्ने? अर्को नेपालीको क्रय शक्ति कति छ? बिहान बेलुका तरकारी किन्नका लागि पैसा हुँदैन सर, क्रय शक्ति।
मुख्य क्रय शक्तिको विषय पनि हो
अनि किताब किन्न कसरी सक्छ? हामी त मागेर पढ्ने हो, एउटाले किन्ने पाँचजनाले पढ्ने भने लाखौँ प्रति होइन हजारौँ प्रति कसरी बिक्छ नेपालमा किताब? मलाई विश्वास लाग्दैन। र त्यो हजारौँ प्रति नबिक्ने किताबबाट लाखौँ रुपियाँ चाहिँ 10 देखि 15% रोयल्टी पाएर लेखकले कसरी कमाउँछ र गाडी र घर किन्छ?
होइन, यो बाहिर चर्चामा ल्याइन्छ नि मैले यति करोड कमाएँ भनेर विषय चाहिँ त्यो किन आउँछ, खास के हो त्यो वास्तविकता चाहिँ?
त्यो चाहिँ मलाई लाग्छ अब मेरो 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 चाहिँ अनुमान है यो। अब अनुमान के हो भने केही केही खबरहरू आएका पनि छन् कतिपय अवस्थामा। लोकसेवाको किताब लेख्ने र कोर्सको किताब लेख्नेहरूले चाहिँ धेरै समय पछाडि 10-15 वर्षमा करोड कमाउन सक्लान्, किनभने ती नियमित जाने हो नि त।
एकाडेमिक किताबहरू लेख्ने
एकाडेमिक किताब नियमित जान्छ अनि लोकसेवाको पनि नियमित जान्छ कि त्यो अनिवार्य जाने किताब हुन्, ती जान्छन् होइन।
ती परिमार्जन नभएको खण्डमा
परिमार्जन गर्दै गर्दै पनि छाप्न सक्छन् त अर्को संस्करण। त्यस कारण त्यस्ता किताब लेख्नेहरूले कमाउन सक्छन्, म त कमाउन सक्दिनँ भन्दैन, किनभने त्यसमा पर्सेन्टेज पनि राम्रै दिएको हुनसक्छ। तर साहित्यिक किताबै लेखेर चाहिँ नेपालमा तरकारी खाने अवस्था पनि छ जस्तो मलाई लाग्दैन। अलि गतिलो हिमालयन जाभामा गएर कफी खाने अवस्था पनि छ जस्तो लाग्दैन। यति भएपछि बुझिन्छ।
जस्तो अहिले चर्चितका किताबका केही चाहिँ नाम लिँदाखेरि जस्तो कर्णाली ब्लुज होला होइन, तपाईँको चाहिँ समर लभका चाहिँ च्याप्टरहरू होलान्, हाम्रै चाहिँ हरिवंशका चाहिँ किताबहरू होलान्, चिना हराएको मान्छेका किताबहरू होलान् भन्दा यी किताबले त्यस्तो कमाउने स्थिति चाहिँ रहँदैन।
साहित्यिक किताबहरूले कमाउने स्थिति त रहँदै रहँदैन, त्यसमा दुई मात्रै छैन। तर कुनै समय 15-20 वर्ष अगाडिको घटनाको कुरो गर्छु म, नाम भन्दिनँ, एकजना मित्रै हुनुहुन्छ, उहाँले एउटा उपन्यास लेख्नुभयो र दरबारको रियल घटना हो उपन्यास भनेर चाहिँ बेच्नुभयो। उहाँले चाहिँ घर किन्नुभयो, काठमाडौँमा घर किन्नुभयो।
अफवाह फैलाएको आधारमा चाहिँ बिक्री भयो।
उहाँले दरबारको यथार्थ घटनालाई मैले उपन्यास लेखेको हुँ भनिदिनु भयो।
होइन, आम जनताले पत्याए, आम मानिसले पाठकले पत्याए र उहाँले प्रकाशकबाट सम्भवतः घर किन्ने शर्तमा दिनुभयो अथवा घर किन्नुभयो भन्ने चाहिँ एउटा त्यति बेला राम्रै चर्चा भएको थियो। नभए अरूको त्यसरी मैले यसरी घर किने अथवा फलानाले यसरी किताब बेचेर घर किन्यो गाडी किन्यो भन्ने चाहिँ म पत्याउँदिनँ पनि, सुनेको पनि छैन।
ल मानौ कसैले 1 करोड कमाए भने कति किताब चाहिँ बिक्री हुनपर्छ, कस्तो छ त्यति?
हो, यो हिसाब गरौँ न, अनुमान गरौँ त, 10 देखि 15% पाउँछ।
ल मानौ
किताबको मूल्य कति छ अहिले सामान्य नेपाली किताबको महँगोमा भन्दाखेरि 800 रुपियाँ,
800 रुपियाँ, नत्र सरदर भनेको 400-500 रुपियाँ।
होइन 800 नै भनौँ ल, होइन 800 रुपियाँको 15% 15 8 120, एउटा किताब बेच्दा 120 रुपियाँ पाउँछ होइन। करोड पाउनका लागि कति किताब बिक्नु पर्यो,
करोड पाउनको लागि त त्यही अनुपातमा
कति प्रति किताब बेच्नु पर्यो?
झन्डै झन्डै लाखको हिसाबमा माथि जाने भयो
सम्भव छ? नेपाली पाठक किताब किनेर पढ्ने पाठक लाख छन्, पठन संस्कृति त्यो किसिमको छ। लाख किताब आजसम्म कुनै किताब नेपाली किताब त्यसरी बिक्री भएको होला?
है। देखिँदा होइन, मुना मदन
मुना मदन लगायत केही पुस्तकलाई पुरानालाई छोड्ने भने पछिल्लो समयको भन्छु म,
त्यो त बाध्यकारी एकाडेमिक हिसाबले जोडिएको हिसाबले पढ्नुपर्ने किताब छन्।
पछिल्लो समय हो।
त्योभन्दा बाहेकका किताब पनि कतिपयले चर्चा फैलाउँदा केही लाख चाहिँ बिक्री भयो भन्ने चाहिँ बाहिर आउँछ।
यी अहिले जुन चर्चामा आइरहेका भनिएका छन् नि, अब ल लाख बिक्री भयो मानौ, ल अब हो लाख बिक्री भयो, उहाँहरूले कमाउनु भयो, प्रकाशकले पनि त कमायो, लेखकले पनि कमायो। लेखकले त्यो पुस्तक बापत आम्दानी गरेको करोडौँ रुपियाँको कर तिरेको छ कि छैन? कर कार्यालयमा राज्यले खोज्नुपर्छ कि पर्दैन? यति त्यस्तो दाबी हो भने करोडौँको किताब बेचेको छ भन्ने दाबी गर्छ प्रकाशकले भने ती प्रकाशकहरू जसले दाबी गर्छन् तिनीहरूलाई राज्यले खोज्नुपर्छ कि पर्दैन? तिनीहरूको कर खोज्नुपर्छ कि पर्दैन? तेरो दाबी यो छ, तैँले कर किन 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 तिरिनस् भन्दै जानुपर्छ कि पर्दैन?
हजुरले अहिले अहिले हजुर
तिरेको छैन भने तिरेको छ जस्तो लाग्दैन।
हजुरले जसरी संशय व्यक्त गर्दै जसरी कुराकानी अगाडि राख्नुभयो, त्यसलाई हेर्दाखेरि कता कता किताब बेचेर चाहिँ करोड कमाउने स्थिति छैन, तर करोड कमाएको अफवाह जसरी फैलाइया छ, यो भित्र केही चाहिँ शङ्का छ।
यो त राज्यको दायित्व हो नि। म त्यही भन्न खोजिरहेको छु। यदि कसैले साहित्यिक किताबै बेचेर चाहिँ मैले करोड होइन लाखौँ भनौँ न, होइन 10 लाखभन्दा माथि, होइन 10 लाखसम्म ल धेरैवटा बेच्दाखेरि 5 लाख 10 लाख भव्य बिक्री हुनेको के अरे कपिराइट किन्दाखेरि दियो होला। प्रकाशकले चाहिँ कपिराइट चाहिँ म लिन्छु, मेरो ढङ्गले बेच्छु भनौँ भने 5 लाखदेखि 10 लाख रुपियाँसम्म दिन सक्ला राम्रो प्रकाशकले, त्यसलाई अन्यथा नमानौँ है, त्यो सामान्य कुरा हो। तर 20 लाख 25 लाख 50 लाख अथवा करोड कमाए भन्छ भने दाल में कुछ काला है भन्छ नि हिन्दीमा, त्यहाँ केही न केही कालो छ।
भन्न खोजेको जस्तो अन्य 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 स्रोतका चिजलाई चाहिँ यता
साहित्यकारले अन्य पेसा व्यवसाय भन्छ नि, अन्य पेसा व्यवसाय जो देखिँदैन, पर्दा पछाडि छ उसको, त्यसबाट कमाएको पैसा सेतो बनाउनका लागि त्यो किताबलाई साहित्यिक किताबलाई देखाएको हुनसक्छ। म साहित्यिक किताबको कुरो गर्दैछु, तर साहित्यकारले नि साहित्यिक किताब बेचेरै चाहिँ रोयल्टी बापत 10-15% लिएर करोडौँ चाहिँ कमिँदैन, लाखौँ पनि कमिँदैन।
केही किताबहरू मदन पुरस्कार पाउँछन्। हाम्रोमा सबैभन्दा ठुलो पुरस्कारको रूपमा मदन पुरस्कारलाई लिइन्छ, जसको अलि चर्चा बढी चल्छ, त्यो आधारमा पनि किताबहरू बिक्री हुन सक्छन् केही थोर बहुत। ती किताबहरू चाहिँ कतिको चलेको पाउनुहुन्छ, कस्तो छ त्यति चाहिँ?
नेपालमा पुरस्कार कसरी पाइन्छ वा कसरी दिइन्छ भन्ने कुरा त्यो अब यहाँ बहसको विषय बनाउनु परेन। अधिकांश पुरस्कारहरू पाउने होइन, दिइने हो, होइन। र
भनेको आफ्ना अथवा केही प्रायोजित हुन्छ कि के हुन्छ त्यो चाहिँ?
कहीँ कहीँबाट प्रायोजित पनि हुन्छ, लोयल हुन्छ, कोहीप्रति कुनै प्रभाव हुन्छ, कहीँ हस्तक्षेप हुन्छ यसलाई दे भन्ने। त्यस कारणले नेपालमा पुरस्कारहरू सम्मानहरू दिइन्छ।
त्यसमा स्वच्छन्दता छैन।
त्यहाँ स्वतन्त्रता छैन, त्यहाँ स्वतन्त्रता पनि छैन, त्यहाँ स्वच्छता पनि छैन। त्यसकारण पुरस्कार पाउने अथवा सम्मान पाउने कुरामा त्यति गर्व पनि खुसी पनि लाग्दैन र त्यस्तो ऊ पनि लाग्दैन म आफूलाई व्यक्तिगत रूपमा चाहिँ। यद्यपि पाउनेले त गर्वै महसुस गरे हुन्छ, खुसी नै कुरा गरे हुन्छ, होइन। अब चाहिँ नि सौदाबाजीमै पुरस्कार सम्मानहरू लिए पनि उसले बाहिर देख्दाखेरि त छाती फुलाएरै हिँड्छ, तर त्यो छाती फुलाउनुको फुलाएको छाती हेरेर मलाई चाहिँ ईर्ष्या लाग्दैन, डाहा लाग्दैन, दया लाग्छ।
यो सूचीमा नाम चाहिँ आयो, बाँकी कुरो चाहिँ त यथास्थितिमै छ।
हो, अब यो कुरो मैले भनेँ। अनि ती पुरस्कार पाउने, मदन पुरस्कार लगायतका धेरै पुरस्कारहरू पाउने पुस्तकहरू बिक्री अलिकति हुन्छन्, केही बढी हुन्छन्,
त्यसको चर्चाले पनि प्लस पोइन्ट गर्छ।
चर्चाले पनि केही प्लस गर्छ। तर पुरस्कार पाएकै पुस्तकहरू सम्पूर्ण रूपमा भव्य हजारौँ प्रति जान्छन् भन्ने होइन, त्यो पनि रुचिका विषय भएका पुस्तकहरू पढ्ने हो नि त। जस्तो कविताले पायो भने कविता पढ्नेले मात्रै कविता पढ्छ के, कवितामा रुचि हुनेले, उपन्यासमा रुचि हुनेले मात्रै उपन्यास पढ्छ, निबन्धमा रुचि हुनेले निबन्ध पढ्छ, नाटकमा हुनेले नाटक पढ्छ होइन। अरू चाहिँ नि गैराख्यान होइन अथवा गैर साहित्यिक पुस्तकहरूले पनि पुरस्कार पाउँछन् होइन, तिनीहरूमा रुचि हुनेले त्यो पढ्छ, अरूले पढ्दैन नि त। त्यस्ता पाठक सङ्ख्या कति छ? अनि त्यसले त्यो कति रोयल्टी पाउँछ त्यस बापत, कति बिक्री हुन्छ उसको किताब। तर एउटा अब यहाँलाई यही सन्दर्भमा म थोरै जोडिहाल्छु ल, मदन पुरस्कार पाएकाहरू पनि रोइकराई गरिरहेछन्। ल हेर्नुहोस् त, एकजना
एकजना साहित्यकारको नामै आयो बाहिर,
साहित्यकारले आफैले इन्टरभ्यूमा केही वर्ष अगाडि मदन पुरस्कार पाउनुभयो, पाइसकेपछि एउटा निजी प्रकाशन गृहले छापेको पुस्तकको मदन पुरस्कार त पायो, तर यस बापत मैले 1 रुपियाँको चिया पनि खाएको छैन रोयल्टी स्वरूप, 1 रुपियाँ पनि पाएको छैन, एक कप चिया पनि खाएको छैन रोयल्टी स्वरूप भन्नुभयो। ल हेर्नुहोस् त अवस्था के छ,
त्यो भनेको के किताब बिक्री भएन कि अथवा त प्रकाशन गृहले दिएन?
किताब बिक्री भएन हो होइन। अब अर्को दुईजना अरू साहित्यकार, अग्रज साहित्यकारहरू हुनुहुन्छ, भव्य साहित्यकारहरू हुनुहुन्छ देशका, उहाँहरूको नाम लिन्न, मदन पुरस्कार पाएकै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँका दुईवटा पुस्तक एउटै प्रकाशनले निकाल्यो विभिन्न समयमा, उहाँहरूले त्यो रोयल्टी पाउनु त कुरै छैन, प्रकाशकलाई फोन गर्दाखेरि फोन पनि उठ्दैन, फर्किँदा पनि फर्किँदैन। अवस्था त्यो छ देशको। राम्रै प्रकाशन हो, प्रकाशन गृह हो, मेरो संवाद भइरहेको छ, कुरो भइरहेको छ, लेखकहरूसँग।
जस्तो के त्यो नाम भन्न अप्ठ्यारै हुन्।
नाम नभनौँ होइन, नाम नभनौँ, नाम किन नभनौँ भने नाम भनेर म प्रकाशन गृहको भन्दा पनि मेरा अग्रज, आदरणीय अग्रज साहित्यकारहरूलाई चाहिँ अप्ठ्यारोमा पार्दिनँ। तर अधिकांश धेरै साथीहरूलाई त चिया गफदेखि लिएर भेटघाटहरूमा पनि उहाँहरूले कुरा गरिराख्नु भएकै हुन्छ, थाहा छ होइन। भने यो अवस्था छ हेर्नुहोस्, मदन पुरस्कार पाएकै अथवा चर्चित भनिएकै अथवा धेरै पुस्तक बिक्नेहरूकै पनि प्रकाशनले पुस्तक त बेच्या होला नि त होइन, धेरै नबेचे पनि केही प्रति त बेचेकै होला र नछाप्यो होइन।
यो हामीले
तर प्रकाशकले कमायो, यसको मतलब लेखकलाई दिनु नपरेपछि त प्रकाशकले त कमायो नि त, लेखकले त कमाएन।
केही हजार प्रति बेच्नुमा यो हामीले यसरी चर्चा गरिरहँदा हालै महावीर पुन आविष्कार केन्द्रका उहाँले चाहिँ केही किताब बेचेर केही करोड जम्मा गरे भन्नु पनि भएको छ। उहाँले सामाजिक सञ्जालमा पनि प्रत्येक दिन लेख्नुहुन्छ आज यति किताब बिक्री भयो भनेर। झन्डै एक वर्ष जति भयो उहाँ पैदल यात्रामा हिँड्न थाल्नु भएको, किताब लिएर चिच्याउँदै हिँड्नुहुन्छ, माइकिङ गर्दै हिँड्नुहुन्छ, किताब त बिकिया रहेछ नि त फेरि।
केही पुस्तकहरू त्यस्ता हुन्छन्, केही सामग्रीहरू त्यस्ता हुन्छन्, तपाईँले कुनै उद्देश्य, पवित्र उद्देश्यका लागि केही चिज लगेर, सामान्य चिज लगेर बजारमा राख्नु हो भने पनि त्यसलाई 5 रुपियाँको मूल्य भएकोलाई 500 रुपियाँ हालेर लान्छ मान्छेले। मान्छेको स्वभाव त्यो पनि हो होइन। मान्छेसँग मानवीयता हुन्छ, मान्छेसँग सहयोग भावना हुन्छ, मान्छेसँग केही गरौँ, केही उत्साह दिउँ भन्ने हुन्छ, कसैलाई उत्साह दिनुपर्नेहरूलाई अथवा केही राम्रो काम गरौँ भन्नेहरूलाई। महावीर पुनले जे राम्रो पवित्र उद्देश्यका साथ काम गरिराख्नु भएको छ, उहाँले त्यो पुस्तकलाई देखाएर सहयोग माग्नु भएको हो। त्यसकारण उहाँको पुस्तकको मूल्यभन्दा बढी मूल्य पनि दिएर मान्छेले पुस्तक लिन्छन्। जस्तो कुनै च्यारिटीहरूमा 100 रुपियाँको टिकट राख्नुभयो भने 1000 रुपियाँ, लाख रुपियाँ हुनेले होइन, 5000, 10,000, 10,000 एउटा टिकटको पनि लिन सक्छ है।
थप सहयोग गर्ने टिकट मात्रै होइन बढी पनि सहयोग गर्छ
मैले 100वटा टिकट बेचेर लाख रुपियाँ कमाएँ भन्न पायो नि त, पाएन र?
भयो।
मैले 5000वटा पुस्तक महावीर पुनको पुस्तक बेचेर चाहिँ करोड कमाएँ भन्न पनि पाउनुभयो, किनभने त्यो हुनसक्छ। त्यो पवित्र उद्देश्यका लागि गरिएकामा सहयोग गर्न सक्छन्, त्यसको मूल्य हुँदैन। अघि तपाईँले भने जस्तो सिर्जना अमूल्य हुन्छ भने जस्तो यस्ता सहयोगका पवित्र कामका सहयोगहरू चाहिँ अमूल्य हुन्छन्, त्यसमा जति मूल्य दिए पनि हुन्छ,
भनेपछि जस्तो महावीर पुनले केही करोड जम्मा गर्ने विषय स्वाभाविक हो, अन्यको सन्दर्भमा चाहिँ त्यो अवस्था लागू हुने स्थिति छैन।
स्वाभाविक हो। छैन। जस्तो कसैलाई नि एकजना अहिले अग्रज साहित्यकार बिरामी हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु, गोविन्दराज विनोदीज्यू चितवन, उहाँ अत्यन्तै असाध्य रोगले पीडित हुनुहुन्छ अनि सहयोग रकम जुटिरहेछ। उहाँको अलङ्कार इन्द्रेणी, म यहाँबाट पनि सबैलाई अनुरोध गर्छु, उहाँको एउटा स्रष्टाको सहयोगका लागि सकिन्छ भने अलङ्कार इन्द्रेणी उहाँकै पुस्तक हो, छन्द कविता, त्यसलाई चाहिँ ग्रहण गरौँ होइन, किनौँ, लिउँ, सहयोग स्वरूप केही रकम दिउँ होइन, म पनि अनुरोध गर्छु।
सहयोगको लागि
त्यो बिक्रीबाट उठेको पैसा उहाँलाई सहयोग भनेर भनेको छ, त्यसको मूल्यभन्दा बढी पैसा तिरेर पनि त किनिराखिया छ। एकजनाले एउटा किन्दा हुन्छ भने 50औं प्रतिशत किन्नु भएको छ, बिक्री त भयो नि त, भएन र? हो, यस्ता पवित्र उद्देश्यहरूका लागि चाहिँ पुस्तक बिक्री हुन सक्छन्।
यो हामीले किताबको मूल्य प्रकाशन गृहको सन्दर्भमा छलफल गरिरहँदाखेरि हाम्रो पठन संस्कृति चाहिँ कस्तो छ खास? तपाईँले हेर्दाखेरि एउटा आफै सर्जकको हिसाबले पनि किताब निकालिरहँदा र बिक्रीको शैली हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ त्यो चाहिँ तपाईँले आफूले अनुभूति चाहिँ?
नेपालीहरूको पठन संस्कृति भर्खर भर्खर जुर्मुराउने क्रममा छ। पठन संस्कृति त्यस्तो व्यापक छैन जति दाबी गरिन्छ। मैले भनिगएँ नि कारण होइन। नेपालमा किताब लिएर, झोलामा किताब लिएर हिँड्ने हामी कति छौँ, कति देख्छौँ बाटामा? विदेशमा त प्रायः झोलामा किताब हुन्छ विदेशीहरूका, सानो भए पनि जहाँ खाली भयो कि उनीहरू किताब हेर्न थालिहाल्छन्। हाम्रामा खाली समयमा किताब हेर्ने कति छौँ? चिया पसलमा, भट्टी पसलमा बसेर गफ छुट्ने कति छौँ? घरमै बस्दाखेरि पनि खाली समय टिभी हेरेर बस्छौँ अथवा युट्युब हेरेर, सामाजिक सञ्जाल हेरेर बस्छौँ कि किताब पढ्छौँ?
अहिले सामाजिक सञ्जाल
किताब कतिका हातमा हुन्छ? हाम्रा घरका र्याकमा पुस्तक कति छन्? यसबाट पनि हामीले सर्वे गर्न सक्छौँ पठन संस्कृतिको। र पठन संस्कृति नभएको होइन, बढ्ने क्रममा छ। जति दाबी गरिन्छ त्यति छैन। र जति पुस्तकहरू बजारमा आउँछन् ती सबै पढ्न योग्य नभएर पनि पठन संस्कृतिको विकास नभएको हुनसक्छ। क्रय शक्ति हो, क्रय शक्ति नेपालीहरूको पर्याप्त नभएर पनि किताबहरू किन्न नसकेर पनि पठन संस्कृति नबढेको हुनसक्छ।
त्यसमा सर्जकको पनि भूमिका रहन सक्छ।
कति माग्ने है भन्ने हुन्छ। लाइब्रेरी कति छन् ठाउँ ठाउँमा र लाइब्रेरीमा कति पर्याप्त पुस्तकहरू छन् लाइब्रेरी जानेहरूका लागि पनि, लाइब्रेरी जाने फुर्सद पनि कति छ?
सँगै चाहिँ जस्तो एउटै पुस्तक पनि कतिजनाले पढ्छन् भन्ने विषय पनि जोडियो होइन।
हो, एउटै पुस्तक कतिले पढ्छन् भन्ने पनि हो होइन औसतमा। र सबै पुस्तक दैनिक चाहिँ नि सयौँ पुस्तक निक्लेको छ अहिले बजारमा, प्रकाशन गृहहरू उतिनिन्छन्, व्यक्तिगत रूपमा उतिनि निस्किन्छन् भने विभिन्न विधाका के ती सबै पुस्तकहरू पढेर साध्य पनि हुन्न।
यो पुस्तकहरू जस्तो पठन
रुचिका पुस्तकहरू कति कति आउँछन्?
संस्कृतिको सन्दर्भमा कुराकानी गरिरहँदा एकजना साहित्यकारले लेख्नु भएको थियो एउटा दैनिक पत्रिकामै, जहाँ भ्रष्ट संस्कृति बढी हुन्छ त्यहाँ चाहिँ भल्गर किताबहरू बिक्री हुन्छन्। हाम्रोमा चाहिँ कस्ता खालका किताबहरू अलि बढी बिक्री हुन्छ? हामी देख्दाखेरि त हाम्रो नेतृत्व राजनीतिक पङ्क्ति अलिकति भ्रष्ट प्रकृतिकै छ। हाम्रोमा अलि सुसूचित खालका किताबहरू बिक्री हुन्छन् कि अलि भल्गर खालकै हुन्छ? कस्तो देख्नुहुन्छ त्यो बाटो चाहिँ?
होइन, किताब त पाठकको जुन एउटा रुचिको स्तर हुन्छ, पाठकको बौद्धिक स्तर हुन्छ होइन, पाठकको पनि स्ट्यान्डर्ड हुन्छ नि त होइन, त्यो अनुसारका पुस्तकहरू पढ्ने हो। अधिकांश बौद्धिक वर्गले बौद्धिक पुस्तकहरू नै खोज्छ। ती कति छन् हाम्रामा भनिएका बौद्धिक पुस्तक कति छन्?
हाम्रोमा तहको स्तर कस्तो छ यो विषय चाहिँ?
त्यो तह चाहिँ छ, विभिन्न तहकै छन्। जस्तो एउटा टिनेजर हुन्छ, हिजो हाम्रा बाहरूका पालामा पनि त प्रकाश कोविदका पुस्तकहरू पढिन्थे नि त होइन। लुकी लुकी निलो चोली पढ्नेहरू त अझै छन् नि, जीवित छन् नि होइन, सिरो गोडेर पढ्नेहरू होइन छन् त भने त्यस्ता पुस्तकहरू पनि थिए, ती पढिन्थे।
सिरे गोडेर पढ्नेहरू भनौँ,
त्यो उमेरजन्य अवस्था भयो होइन। किशोर किशोरीहरूले, युवा युवतीहरूले विशेषतः अलिकति रोमान्टिक खालका, रोमान्टिक पनि यौनिक होइन, यौनिक खालका, भल्गर भनियो अघि, हामी यौनिक भनौँ होइन, यौनिक खालका सामग्रीहरू रुचाउँछन्, स्वाभाविकै हो।
रोमान्टिक खालका चाहिँ के?
अलि वयस्क हुँदै गइसकेपछि थोरै दार्शनिक किसिमका, अलि परिपक्व किसिमका पुस्तकहरू मन पराउनु स्वाभाविक हो र अलि वृद्ध पाठकहरूले अथवा उमेर ढल्किँदै गएका पाठकहरूले त्यही अनुसारका पुस्तकहरू, शास्त्रका, उपनिषदका होइन, दर्शनका पुस्तकहरू खोज्नुहुन्छ नि त होइन। ती चाहिँ उहाँहरूको पाठकको रुचि अनुसारका पुस्तकहरू चाहिँ बजारमा छन् कि छैनन् भन्ने मूल प्रश्न हो कि।
होइन,
तपाईँले भनेको अघि भनेको भल्गर भनिएका जुन यौनिक पुस्तकहरू छन् नि, यो पुस्तक मात्रै होइन, पछिल्लो समयका सिनेमामा केही न केही भल्गर कुरा त्यो वाक्यमा भए पनि, शब्दमा भए पनि, त्यो डायलगमा भए पनि राखेको हुन्छ, नाटकमा पनि हुन्छ।
अहिले मैले यो जो खास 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 जोड्न खोजेको चाहिँ मैले कहाँनिर भने युवाहरूको सङ्ख्या निकै सानो छ हाम्रो देशमा। धेरै युवाहरू वैदेशिक रोजगारमा छन्। जे जति छन् र जस्तो अवस्थामा हाम्रो चाहिँ जनसङ्ख्याको अनुपात छ, यो आधारमा चाहिँ कस्ता किताबहरू अलि बढी बिक्री हुँदा रहेछन्, कस्ता खोजिँदा रहेछन्, हाम्रो बजार चाहिँ कस्तो छ, यो विषय थोरै केलाउँदा हुन्छ।
विदेशमा रहेका अब पाठकहरूसँग केही सम्बन्ध मेरो पनि हुन्छ, स्वाभाविक रूपमा छ, पुस्तकहरू मगाउनु पनि हुन्छ, उहाँहरूले पुस्तकहरू राख्नु पनि हुन्छ, मैले यो पुस्तक चाहिएको छ, यो पुस्तक ल्याएँ, यो पुस्तक पढेँ इत्यादि फेसबुकमा र सामाजिक सञ्जालमा पनि राखिराख्नु भएको हुन्छ, कुराकानीको क्रममा पनि हुन्छ। उहाँहरू चाहिँ सामाजिक पुस्तकहरू, दार्शनिक पुस्तकहरू होइन, राजनीतिक पुस्तकहरू चाहिँ मागेको मलाई खासै याद छैन। सामाजिक पुस्तकहरू केही पढ्नुहुन्छ, साहित्यिक पुस्तकहरू पनि स्तरीय साहित्यिक पुस्तकहरू मात्रै खोज्नुहुन्छ उहाँहरू, कि सांस्कृतिक पुस्तकहरू खोज्नुहुन्छ होइन। बाहिरका पाठकहरू विदेशमा रहेर श्रम गरेर बस्नुभएका विभिन्न देशहरूमा फर्स्ट वर्ल्डदेखि खाडीका मुलुकहरूसम्म जहाँ श्रम गरिराख्नु भएको छ, त्यहाँका नेपाली पाठकहरूले चाहिँ स्तरीय पुस्तकहरू नै खोज्नु भएको छ। बरु नेपालभित्रै चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो भल्गर पुस्तकहरू भनिने जुन यौनिक पुस्तकहरू छन् होइन, त्यो स्वभावका, त्यो प्रकृतिका त्यस्ता पुस्तकहरू चाहिँ बढी खोजिन्छ। विदेशमा चाहिँ त्यस्तो देखिएको छैन।
भनेको उहाँहरू एउटा खालको श्रमिक हुनुहुन्छ त उहाँहरूले चाहिँ चेतना चाहिँ अलि माथिल्लो तहकै छ।
तर उहाँहरूको चेतना चाहिँ पाठकको रूपमा चेतना चाहिँ उन्नत जस्तो लाग्छ यहाँको भन्दा।
हामीले त्यसलाई सोलो डोलोमा हेर्दाखेरि चाहिँ जस्तो एउटा त हाम्रो पठन संस्कृति त्यति राम्रो देखिएन, अर्को सर्जकहरूमा पनि तपाईँले भने जस्तै केही खोट देखियो, उहाँहरूले गुणस्तरीय अलिकति पाठकले रोज्ने खालका पुस्तकहरू प्रकाशन गर्न सक्नु भएन।
पाठकलाई चाहिने खालका
सँगसँगै यसमा प्रकाशन गृहको पनि अलिकति समस्याको विषय देखियो। यसलाई हेर्दाखेरि चाहिँ हाम्रोमा त्यति धेरै उन्नत हिसाबले पठन संस्कृति विकास गर्ने सन्दर्भमा यसले समस्या बनाउला भन्ने चाहिँ देखियो। हजुरको यो सन्दर्भमा के रहन्छ?
पठन संस्कृति भनेको त फेरि यो यसले असर गर्ने भन्दा पनि पठन संस्कृति फरक कुरा भयो। पाठकलाई चाहिने पुस्तक चाहिँ पाठकले रोजे खोजेका पुस्तकहरू हामीले दिन नसक्नु फेरि फरक कुरा हो। लेखकहरूले पाठकले खोजेका पुस्तकहरू दिन नसक्नुको कारण चाहिँ मलाई लाग्छ बढी चर्चाको लोभ र अघि भने जस्तै लाखौँ रुपियाँ चाहिँ रोयल्टीबाट म कमाउँछु, यति धेरै मेरो बिक्छ अनि म खल्तीमा पैसा हाल्छु, गाडी चढेर हिँड्छु, घर बनाउँछु भन्ने लोभ पाठक के अरे लेखकको। त्यो कारणले गर्दाखेरि अहिले तपाईँले भने जस्ता चाहिँ पुस्तकहरू आउँछन्, बढी भल्गर होस् अथवा तुरुन्तै बिक्ने। बजारमा के बिक्छ भन्दाखेरि त नाङ्गोपन बढी बिक्छ नि त होइन,
जहाँ आकर्षक छ त्यही खोज्छन्।
जहाँ जहाँ आकर्षण छ त्यही त्यो आकर्षण चाहिँ आँखाको आकर्षण बढी हुन्छ, नाङ्गोपनमा बढी हुन्छ नि त आकर्षण होइन। त्यस कारण साहित्यमा पनि सङ्गीत के अरे उसमा सङ्गीतमा पनि अहिले त आउनु थालेको छ, नाटकमा पनि थियो, फिल्ममा पनि आउनु थालेको छ होइन। त्यस्तै कुराहरू बढी बेच्ने हुँदाखेरि लेखकले पनि त्यतातिर मोडियो र प्रकाशक पनि तुरुन्तै बेचेर चाहिँ पैसा कमाइहाल्ने खालको, तपाईँले पनि यति लाख पाइहाल्नुहुन्छ, यस्तो म राम्रो दिन्छु रोयल्टी भनौँ, त्यस्तै लेख आयो। र पाठकबाट होइन कि बजारबाट अथवा प्रकाशकबाट, प्रकाशकको स्वार्थबाट, आर्थिक लाभबाट र चर्चाको लोभबाट लेखक गाइडेड भयो, त्यताबाट निर्देशित हुँदै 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 भएर लेखकत्व, असली लेखकत्व मर्दै गयो र देखावटी बजारिया लेखकत्व बाहिर आयो र क्वालिटी, लेखनमा क्वालिटी भएन, पुस्तकहरूमा क्वालिटी भएन। समस्या त्यहाँ हो। पुस्तक राम्रो आउने हो भने, स्तरीय पुस्तक आउने हो भने पक्कै पनि पठन संस्कृति सबल हुन सक्छ, पाठकहरू बढ्न सक्छन्।
यो हामीले कार्यक्रमको सुरुवातै तपाईँको एउटा साङ्गीतिक गजलबाट, छलफलबाट सुरु गरेका थियौँ। तपाईँ साङ्गीतिक क्षेत्रमा पनि जोडिनु भएको छ, तपाईँका थुप्रै सिर्जनाहरू सङ्गीतबद्ध छन्। यो साङ्गीतिक क्षेत्र चाहिँ कस्तो छ? त्यहाँबाट मूल्य पाउने स्थिति छ कि छैन? एउटा सर्जकको कोणबाट हेर्दाखेरि कस्तो छ त्यो क्षेत्र चाहिँ?
साङ्गीतिक क्षेत्रमा त्यति लामो दखल मेरो छैन, तर जसरी मैले हेरिरहेको छु सङ्गीत कर्मीहरूसँग चाहिँ नजिक चाहिँ छु लामो समयदेखि, उहाँहरूका पनि दुःख सुन्छु, मैले आफूले पनि केही अनुभव गर्छु।
अलि व्यावसायिकता पनि देखिन्छ फेरि त्यो क्षेत्र,
नेपालको सङ्गीत क्षेत्र हिजोको जस्तो छैन। हिजो सङ्गीत कम्पनीहरू थिए, उत्पादक कम्पनीहरू, उनीहरूले चाहिँ क्यासेट निकाल्थे, सिडी निकाल्थे, त्यो बिक्री हुन्थ्यो, त्यो बिक्री बापत आएको रोयल्टी पैसा बाँड्थे, खान्थे होइन, हिसाब पारदर्शी जस्तै हुन्थ्यो लगभग।
हिसाब पारदर्शी थियो एउटा हिसाबले भन्दा।
अब अहिले डिजिटाइज भयो सबै, डिजिटल प्लेटफर्महरूमा आउने भयो, युट्युब लगायतका होइन। अनि त्यो चाहिँ कसैको ओनरसिप हुने भयो, त्यहाँबाट आएको पैसा त्यसले मात्रै देख्ने भयो कति आउँछ भन्ने होइन, कति मिलियन भ्युज गयो, कति के गयो भन्ने चाहिँ देख्न पाइने भयो आफूले पनि। तर पैसा कति झऱ्यो भन्ने चाहिँ जोसँग एडमिन छ उसले मात्रै देख्न पाउने भयो। त्यही अनुसार उसले पैसा सम्झौता गराएको छ भने त्यही अनुसार यति मात्रै पाएँ भनेर बाँड्ने भयो। त्यसबाट तथ्य सही हिसाब किताब पाइन्छ भन्ने पनि भएन एउटा। तर सबभन्दा ठुलो कुरो चाहिँ के भने नेपाली सङ्गीतको बजारमा अहिले सङ्गीत अत्यन्तै महँगो भएको छ। सङ्गीतमा गायक गायिका र सङ्गीतकार लेखक मात्रै हुँदैन, वादक हुन्छन्, एरेन्जर हुन्छ, अनि त्यो के अरे मिक्स गर्ने हुन्छ, रेकर्ड गर्ने हुन्छ, अडियो सम्पादन गर्ने हुन्छ, अहिले त भिजुअल नभइकन हुँदैन, क्यामेराम्यान हुन्छ, त्यसको एडिटर हुन्छ, इत्यादि सबै हुन्छ नि त।
दृश्य खिच्ने विषय भनेको
धेरै पक्षहरूको धेरै व्यक्तिहरूको त्यो संलग्नता हुन्छ।
वियोग त जस्तो सङ्गीतकार, गायक र गायिका अथवा लेखक मात्रै हुँदैन,
कता कता सर्ट फिल्म जस्तो पनि बनाउँछन् आजभोलि।
बनाउँछन् अचेल होइन। भने त्यो लगानी कति पर्छ? सामान्य एउटा गीत रेकर्ड गर्नकै लागि मात्रै पनि मलाई लाग्छ 50-60 हजारभन्दा तल हुँदैन सामान्य है। अब चलेका चल्तीका प्रसिद्ध गायक गायिकाले गायो भने एउटै गीत गाएको 50-60 हजार लिन्छन् मेरो मित्रहरूले, मैले देखाएको छु,
यो गायक गायिका र त्यसको समग्र खर्चलाई हिसाब गर्दा एउटा सर्जकले चाहिँ जस्तो ल मानौ तपाईँले लेख्नुभयो कुनै गीत,
भन्दैछु। अब सामान्यले गर्दा 50-60 हजार, 50-60 हजार एउटा रेकर्ड गर्दा लाग्छ।
कुनै गीत लेख्नुभयो, त्यो रेकर्ड भयो, प्ले भयो, युट्युबमा आयो, तपाईँले पाउने स्थिति हुन्छ कि हुँदैन? तपाईँका केही गीत पनि छन् युट्युबमा, हामी सुन्छौँ,
छैन, मैले अहिलेसम्म गीतबाट पाएको छैन।
कसले लिन्छ त्यो पैसा?
मलाई लाग्छ पछिल्लो समय चाहिँ सन्तोष श्रेष्ठ आफैले सङ्गीत गर्नुभयो र उहाँले आफ्नै युट्युब च्यानल गोल्डन क्रिएसन मार्फत, सन्तोष श्रेष्ठ गोल्डन क्रिएसन मार्फत राख्नु भएको छ। त्यो भर्खर मोनिटाइज भयो क्यार होइन।
कुन कुन गीत भन्नुभयो यो चाहिँ?
यी सबै मैले लेखेका पछिल्लो परेमा मर्छु भोकलेदेखि लिएर त्यो शुभेच्छा एल्बममा भएका 5वटै त्यसमै छन्। त्योभन्दा अगाडि क्या दाइँ भयो एल्बममा चण्डीप्रसाद काफ्लेले सङ्गीत गर्नुभएको, शिव परियार मेरो मित्र उहाँले गाउनुभएको, शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे चाहिँ गर्दै माया गरेको राम्रो, 15 वर्ष अगाडिको त्यो चाहिँ म्युजिक नेपालको युट्युब च्यानलमा देखाएको छु होइन। न युट्युब त्यसका लागि म्युजिक नेपालले मसँग एप्रोच गरेको छ, न मैले गरेको छु होइन। त्यो कति पैसा आउँछ, के आउँछ, कस्तो आयो, के भयो, न सम्झौता छ न केही छ होइन। त्यसकारण सम्झौता नभएका कारणले पनि नपाएको हुँ कि अहिले यहाँले भनेपछि मैले क्लिक गरौँ।
होइन
मलाई चाहिँ के भने त्यसबाट मैले भने नि मेरो सिर्जनाबाट पैसा टन्न आउँछ र मैले चाहिँ हेलिकप्टर किन्छु, घर बनाउँछु, गाडी किन्छु भन्ने मलाई लाग्दैन, त्यो मलाई छैन,
होइन, मैले यो विषय किन जोडेँ भने
त्यही भएर मैले वास्ता नगरे होला।
कतिपय सर्जकले मेरो गीत चोरी भयो, मेरो गीत अर्कैले एउटा चाहिँ सामाजिक सञ्जालको प्लेटफर्ममा हालिदियो, उसले आम्दानी लियो तर मलाई दिएन भनेको धेरैको सुनिन्छ, गुनासो सुनिन्छ, त्यो भएर म तपाईँलाई जोडेको विषय।
तर म्युजिक नेपालले हालेको जुन शङ्का गरेको छ त्यो चाहिँ मलाई उसले अनुमति लिएको छैन। सन्तोष श्रेष्ठले चाहिँ अनुमति लिएर गर्नुभएको छ होइन, उहाँले नै सङ्गीत गर्नुभएको हुँदाखेरि सल्लाहले गरियो। तर म्युजिक नेपालले हालेको शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो चाहिँ मसँग कुनै सम्झौता छैन, अनुमति छैन।
एउटा तपाईँ एउटा प्रतिनिधित्वमूलक पात्र हुनुभयो, अन्यको हकमा पनि यस्तै चाहिँ लागु होला अहिलेको सन्दर्भमा।
हुनसक्छ त्यो आवाज उठेको पाइया छैन, यो उठ्नुपर्ने आवाज हो भन्ने अहिले यहाँले सन्दर्भ उठाउनु भएपछि लाग्यो। र अहिलेसम्म जहाँको अहिले कुरो थियो नि यो आर्थिक कुरा चाहिँ सङ्गीतमा चाहिँ महँगो छ अहिले सङ्गीत र बढी व्यावसायिक भएको छ। अहिले एल्बम निकाल्न सक्ने अवस्था छैन। एउटा रेकर्ड गर्नलाई 50-60 हजार, त्यसको चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर भिडियो भिजुअलाइज गर्दाखेरि 4-5 लाख खर्च हुन्छ होइन। त्यो अनुसारको आम्दानी, खर्च अनुसारको आम्दानी चाहिँ जसले खर्च गर्छ, लेखकले गरोस् अथवा चाहिँ सङ्गीतकारले गरोस्, गायक गायिकाले गरोस्, उठ्ने सम्भावना कम छ। एकदम गाह्रो छ कि त पुस्तकको भन्दा गाह्रो चाहिँ महँगो पर्छ पुस्तकभन्दा गीतलाई, तर गीत गजल रेकर्ड गरेर आम्दानी गर्ने जीवन जिउने अवस्था चाहिँ छैन।
जस्तो कतिपयले करोड क्लबमै गीतको भिजिटर पुगिरहँदाखेरि केक काट्ने, सेलिब्रेसन गर्ने पनि देखिन्छ।
कुनै कुनै छ,
तिनीहरूले चाहिँ जस व्यवस्थित हिसाबले कमाउने अवस्था चाहिँ रहला।
त्यो त औँला गर्न सकिने न हो। गीत त दैनिक सयौँ गीतहरू गजलहरू रेकर्ड भइरहेका छन्, तिनीहरूको हिसाब गर्नु पऱ्यो नि जनरल होइन, सामान्य रूपमा हेर्नु पऱ्यो सबैलाई। केही गीत गजलहरू चाहिँ करोडको क्लबमा गयो भन्दा त त्यो औँला गर्न सकिने जाने हुन् महिनाभरिमा, वर्षभरिमा होइन। उनीहरूले कमाएका छन्, त्यो चाहिँ कमाएकै छन्।
यो तपाईँ आफै पनि बेला बेलामा अन्यका सन्दर्भमा समीक्षा गरेको पनि देख्छु, तपाईँ आफै एउटा रिसर्चर पनि हो भन्नुहुन्छ। यो समग्र यो स्थिति देख्दाखेरि सर्जकहरूले अधिकार पाउने सन्दर्भमा, सर्जकहरू नमर्ने सन्दर्भमा कसरी व्यवस्थापन गर्न सकिएला अहिलेको यो हामी आधुनिक समयमा भइरहँदाखेरि?
सर्जकका रूपमा अब साङ्गीतिक रूपमा र यता पुस्तकका रूपमा पनि हामीले हेर्नु पऱ्यो सर्जक भनेपछि होइन। पुस्तकका रूपमा पुस्तक लेखकहरू सर्जकहरूलाई नमर्ने स्थिति बनाउनका लागि राज्यले मूल कुरो, राज्यका पनि प्रकाशन गृह छ नि त, साझा प्रकाशन एकाडेमीबाट पनि छापिन्छ, नेपाल प्रज्ञा प्रतिष्ठान होइन। यिनीहरूले असली स्रष्टाका सिर्जनाहरू ल्याएर छाप्ने र राम्रो रोयल्टी दिने व्यवस्था गर्नु पर्यो। ती पुस्तकहरू बजारसम्म पुर्याउनु पर्यो। अहिले अवस्था के छ भन्नुहुन्छ भने 1000 प्रति पुस्तक छाप्थे साझा प्रकाशन र नेपाल प्रज्ञा प्रतिष्ठानले, साझा प्रकाशन नेपाल प्रज्ञा प्रतिष्ठान राज्यका निकाय 600मा झारेका छन् आदिमा। र साझा प्रकाशनले त के सम्मान गरेको छ भने स्रष्टाबाटै लेखकबाटै पैसा लिएर 500 प्रति उसलाई छापेर दिने।
त्यस्तो बेइमानी पनि गरिरहेछ भनेपछि सर्जकको अवस्था के होला? राज्यको निकायले, राज्य आफै सर्जकबाट पैसा लिन्छ र किताब छापेर अनि तँलाई ला 500 वटा, त्यति पैसामा त हजारवटा किताब छाप्छ सर्जकले, त्यही क्वालिटीमा, साझा प्रकाशनले छाप्ने क्वालिटीमा त कमजोर क्वालिटी हुन्छ, क्वालिटी कागजको क्वालिटी, सबैको क्वालिटी होइन, हेरिराख्नु भएकै छ।
राज्य आफै चाहिँ सर्जकको पक्षमा छैन।
नेपालको प्रज्ञा प्रतिष्ठानले 35,000 रुपियाँ दिन्छ र अनि किताब लेख भन्छ, 100 पेजको किताब 35,000मा पनि कर काट्छ, 27-28 हजार रुपियाँ। 27-28 हजार रुपियाँमा एउटा किताब लेख अनि छापेर पनि पैसा त पाउँदैन उसले, सबै त्यो एकचोटि लेखाएपछि कपिराइट उसकै, सर्जक कहाँ, लेखक कहाँ छ राज्यको स्तरबाट हेर्नुहुन्छ भने। अब निजी प्रकाशनको स्तरले त अघि मैले भनिहालेँ, मदन पुरस्कार पाउनेले मैले किताब बेचेको एक कप पनि चिया खाएको छैन, प्रकाशकबाट पैसा पाएको छैन भनौँ। अरू दुईजना मदन पुरस्कार प्राप्तहरूको त मैले भनिहालेँ कि लेख प्रकाशकले फोनै उठाउँदैन, कहाँदेखि पाउनुहुन्छ तपाईँले रोयल्टी, होइन? अरू धेरैको अवस्था त्यही छ। त्यही भएर मैले भने म चाहिँ आफू 10 देखि 15% हुने गरेको पुस्तक अगाडि नै लिन्छु, पैसा लिन्न र बाँड्छु, म बेच्दिनँ, म मेरो हातदेखि पुस्तक बेचेको छैन।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अघि यहाँले हामीले समस्या
होइन, मैले सङ्गीतको, यहाँ सङ्गीतको पनि कुरो गरौँ। सङ्गीतको चाहिँ लेखक मर्छ, गीतकार गजलकार छ नि, शब्द लेख्ने चाहिँ पर्दा पछाडि हुन्छ, कहिले पनि अगाडि आउँदैन। नारायण गोपाल अगाडि, तर कालीप्रसाद रिजाल अथवा निर शाह अथवा चाहिँ अरू कोही नरेन्द्र थापा इत्यादि, नरेन्द्र थापा हुनुहुन्छ नि, उहाँले गाउनुभएका दिनेश अधिकारी, नारायण गोपालले गाउनुभएका गीतका सर्जकहरू चाहिँ यो को हो भनेर मान्छेले चिन्दैन।
मुख्य पात्रहरू पछाडि पर्ने, हराउने,
सङ्गीतकारबाट अगाडि आउँछ, नभए गायक गायिका अगाडि आउने। अनि यो रोयल्टीमा पनि अथवा पैसा पाउने कुरामा पनि त्यस्तै छ। रोयल्टी सङ्कलन समाज छ होइन, अरू छ, प्रतिलिपि अधिकारका कुराहरू गर्नेहरू छन्। यी सबै हुँदा हुँदै पनि सर्जक चाहिँ, जो सर्जक त उसलाई सङ्गीतकारलाई पनि सर्जक भनिएको छ, सिर्जना गर्ने हो, धुन सिर्जना गर्ने हो होइन। शब्द लेख्नेहरू चाहिँ, गीत गजल लेख्नेहरू चाहिँ पर्दा पछाडि पनि छन्, नामका हिसाबले, चर्चाका हिसाबले, पैसा आम्दानीका हिसाबले, रोयल्टीका हिसाबले पनि उनीहरू पीडित छन् भन्ने कुरा चाहिँ आइरहेको छ।
यो हामीले यो समस्या त के लाउँ, करिब करिब सोलो डोलोमा सर्जकहरू असाध्यै समस्यामा छन् भन्ने कुरामा यसमा कुनै दुविधा रहेन। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यसको समाधान चाहिँ कसरी गर्न सकिएला, कस्तो देख्नुहुन्छ त्यो पाटो चाहिँ? राज्यले गर्ने कि अथवा स्वयं सर्जक सचेत हुने कि के हुन्छ त्यो पाटो चाहिँ?
दुइटै कुरा छ, राज्यले गर्ने बाटो पनि छ, हामी सर्जकले सचेत हुने बाटो पनि छ। सर्जकले सचेत हुने बाटो के हो भने, जसले प्रकाशन गर्छ पुस्तक, पुस्तक प्रकाशकसँग बकाइदा कागज गर्ने मात्रै होइन कि त्यो अनुसारको फलोअप गरेर पैसा पनि लिने, पैसा नलिकन सिज गरिदिने, लिने, आफूले छापेका आफ्ना नाममा छापिएका पुस्तकहरू दिएन भने त्यो गर्न सक्ने हुनु पऱ्यो नि त। त्यसलाई सङ्गठित हुने, सङ्गठित भएर अधिकार खोज्ने, प्रकाशकहरूलाई त्योप्रति चाहिँ प्रतिबद्ध बनाउने, म लेखकको स्व लुट्दिनँ, म वचन दिएको अथवा कागज गरेको अथवा करार गरेको अनुसारको दिन्छु।
त्यो त एउटा भावनाको विषय होला, तर त्यसलाई बाध्यकारी बनाउने चाहिँ
त्यो होइन, त्यो दिने बाध्यकारी बनाउने, त्यो बाध्यकारी बनाउनका लागि कागज गर्ने, बकाइदा कागज गर्ने, कागज गरिसकेपछि भएन दिएन भनेपछि कानुनी प्रक्रियामा जाने, कानुनी प्रक्रियामा जानका लागि सङ्गठित रूपमा लड्ने एउटा संयन्त्र बनाउने होइन। र राज्यले पनि त्यस्ता प्रकाशन गृहहरूलाई दबाब दिने, बाध्यकारी फ्रेम बनाएर दबाब दिन सक्छ।
बाध्यकारी एउटा फ्रेम बनाउँदाखेरि सजिलो होला,
यदि त्यस्तो उजुरी पऱ्यो भने छानबिन गर्ने होइन, त्यसलाई कारवाही गर्ने, कारवाहीका प्रक्रियाहरू होलान् होइन, दिलाउने, सर्जकलाई नमर्ने अवस्था बनाउने। र यहाँ त राज्य कमजोर छ त, मैले भने साझा प्रकाशन र चाहिँ के अरे नेपाल प्रज्ञा प्रतिष्ठानको होइन, उनीहरू सर्जकबाटै पैसा लिएर किताब छापिरहेका छन्, तिनले के दिन्छन् रोयल्टी होइन।
प्रज्ञाको विषय
अनि 35,000मा 28,000मा किताब लेखाएर चाहिँ छापिरहेका छन्, त्यस बापतको अरू पैसा आउँदैन, त्यतिमै कपिराइट उसको जान्छ सबै, त्यो श्रमको मूल्य पनि होइन, त्यो भने बौद्धिक श्रमको मूल्य पनि होइन होइन। उनीहरूले पनि त्यस्ता सर्जकहरूलाई न्याय गर्ने गरी आर्थिक रूपमा र अन्य हिसाबले पनि सम्मान गर्ने गरी, न्याय गर्ने गरी व्यवस्थापन गर्नु पर्यो, त्यो किसिमको प्रावधान बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो र काम गर्नु पर्यो होइन। अनि सर्जकहरू जिम्मेवार हुनु पर्यो, सर्जकहरू आफै सचेत हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। प्रकाशन गृहहरूले पनि कम्तीमा अथवा सङ्गीतका उत्पादकहरू भनौँ, यता गीत सङ्गीतमा जाँदा उनीहरूले पनि सर्जक नभएको भएदेखि, स्रष्टा लेखक नभएको भएदेखि हामी प्रकाशक हुने थिएनौँ, हामी उत्पादक हुने थिएनौँ, हामीले गीत सङ्गीत उत्पादन गर्न सक्ने थिएनौँ, गीत सङ्गीत लेख्ने, गीत लेख्ने, गजल लेख्ने मान्छे नभएको भए होइन, कविता लेख्ने नभएको कविता पनि गाइन्छ अहिले त गीतको रूपमा राम्रा कविताहरू। अनि उपन्यास, नाटक, निबन्ध अरू विधाहरू लेख्ने प्रकाशन गृहहरूले चाहिँ ती लेख्ने व्यक्तिहरू नभएको भएदेखि हामी प्रकाशक हुने थिएनौँ, हामीले कमाउने थिएनौँ, हाम्रो व्यवसाय चल्ने थिएन। त्यस कारण यिनीहरूलाई बचाउनुपर्छ। यिनीहरू बाँच्यो भने मात्रै हामी पनि बाँच्छौँ भन्ने कुरो पनि सम्झिनु पर्यो। नङ र मासु जस्तो है प्रकाशक अथवा उत्पादक र गीत सङ्गीत, गीत लेख्ने, गजल लेख्ने अथवा अरू पुस्तकहरू, लेखहरू लेख्ने व्यक्ति भन्ने सम्झिनु पर्यो। राज्य त्यसमा समन्वयकारी भूमिकामा रहनु पर्यो र राज्यसँग चाहिँ बाध्यकारी गराउने अथवा बाध्य गराउने कानुन फ्रेमहरू होइन, कानुन कार्यविधिहरू, ऐनहरू लागू गराउने होइन, बाध्य गराउने, लागू गर्न बाध्य गराउने, त्यसलाई पालना गर्न बाध्य गराउने चाहिँ शक्ति हुन्छ।
एउटा फ्रेम चाहिँ चाहियो राजेश।
त्यसकारण राज्यले पनि लेखक सर्जकहरूलाई साथ दिनु पर्यो।
एकदमै हाम्रो कार्यक्रमसम्म तपाईँ आउनु भएको छ। यो दर्शकहरूको नि अपेक्षा के हुन्छ भने एउटा सर्जक आइरहँदाखेरि कम्तीमा पनि उसको सिर्जना हामी चाहिँ श्रवण गर्न पाइयोस् भन्ने पनि हुन्छ। त्यस्तो सम्भावना छ अहिले?
मलाई कतिको याद छ, मैले यही परेमा वर्ष नै सुनाएँ भने हुन्छ होला बरु, तर यहाँले अगाडि नै सुरुमा सुनेका छौँ, त्यसले गर्दा म अघि शङ्का गरेको राम्रो आएको थियो।
एकदमै हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हाम्रो शिव परियारजीले गाउनुभएको क्या दायाँ भयो एल्बममा दोस्रो हो यो, 15 वर्ष अगाडिको, चण्डी प्रसाद काफ्ले गुरुले सङ्गीत गर्नुभएको।
एकदमै हुन्छ हजुरलाई जुन चाहिँ हजुर एकदमै
म कति सम्झिन्छु है, म वाचन गर्ने प्रयास गर्छु, स्वर राम्रो छैन।
एकदमै
शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो।
एकदमै। ल हजुरलाई एकदमै धन्यवाद, यो हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचार हाम्रो दर्शकको बिचमा राखिदिनु भयो र नयाँ विषय दर्शकहरूले थाहा पाउने स्थिति पनि बन्यो। यस कारणले हजुरलाई धेरै धन्यवाद।
म चाहिँ आश्चर्यमा छु, किनभने म अर्थको बारेमा एकदम कम जानकार। थोरै यहाँ अन्तिममा कुरा गरौँ, तर यो आर्थिक विषयको यो टक सोमा यहाँले निम्त्याउनु भयो र कस्तो मजाले यो साहित्य सिर्जनाको पाटोलाई ल्याएर ठ्याक्क अर्थसँग जोडिदिनु भयो। मैले जवाब दिन नसक्ने कुराहरू पनि सहज ढङ्गले जवाफ दिलाउन सक्ने तपाईँको खुबीलाई पनि माने। धन्यवाद। सूत्र टिभीलाई पनि धन्यवाद।
हस् नमस्ते। दर्शकबिन, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन हुनेछन्। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।